नेपाली जनको बोली बोल्दै शब्द र अर्थमा, नेपाली मनको ढोका खोल्दै अनन्त भावमा, भाषा संस्कृतिका साथै गर्दै जातीय गौरव, आयो छन्द अलङ्कार छर्दै साहित्य सौरभ, आयो छन्द अलङ्कार छर्दै साहित्य सौरभ।
नमस्कार तथा सुस्वागतम। कार्यक्रम छन्द अलङ्कारको 11औं श्रृङ्खला लिएर अमेरिकाबाट म टीका रिजाल स्टुडियोमा उपस्थित भइसकेकी छु। सम्प्रेषित कविता वाचनमा साथ दिइरहनु भएको छ नेपालबाट बाल कवि प्रविज्ञ नेपाल र अमेरिकाबाट कवि दुर्गा रिजाल। संसारभरिका अन्य थुप्रै कविहरूबाट सम्प्रेषित कविताहरूले सदाझैँ यस श्रृङ्खलामा पनि उचित स्थान पाएका छन्। कार्यक्रम छन्द अलङ्कार हरेक महिना अनलाइनमा प्रसारण हुने गर्दछ। संसारभरिबाट विभिन्न अनलाइन मिडियाहरूले पनि छन्द अलङ्कारलाई अनलाइन र अनएयरमा प्रकाशन गर्ने गरेका छन्। कार्यक्रम छन्द अलङ्कारलाई नियमित प्रकाशन गरिदिएकोमा BRT Nepal, DC Nepal, US Nepal, White Himal TV, Radio Himalaya लगायतका सम्पूर्ण मिडियाहरूप्रति हामी आभारी छौँ। छन्दमा लेखिएका कविता र बहरका गजलहरूको कार्यक्रम छन्द अलङ्कारको यो नयाँ बसाइमा अब भने कविता हेर्ने र सुन्ने पालो भएको छ। यस श्रृङ्खलाको पहिलो कोसेली काठमाडौँ नेपालका बाल प्रतिभा प्रविज्ञ नेपालको मिठो वाचनमा परोपकार शीर्षकको यो कविता स्वीकार्नुहोस्।
परोपकार धर्म हो, परोपकार कर्म हो, परोपकार गर्नु नै मनुष्य खास बन्नु हो। परोपकार यान हो मनुष्य माथि चढ्नुको, परोपकार ज्ञान हो मनुष्य जाति मात्रको। परोपकार हार हो समस्त प्राण प्राणको, परोपकार धार हो दया क्षमा र प्रेमको। परोपकार ज्योतिले अगाडि सृष्टि बढ्दछ, परोपकार मन्द भई मनुष्य लोट्छ गिर्दछ। परोपकार गर्नु हो मनुष्यता जगाउनु, परोपकार गर्नु हो समाज यो उठाउनु। परोपकार गर्नु नै स्वतन्त्र क्रान्ति ल्याउनु, परोपकार गर्नु नै विपत्ति जाल फार्नु, परोपकार गर्नु नै विपत्ति जाल फार्नु, विपत्ति जाल फार्नु। धन्यवाद।
अहिले भर्खरै तपाईँले हेर्नु सुन्नुभएको पञ्चचामर छन्दमा रचिएको कविता स्वर्गवासी कवि सिद्धिचरण श्रेष्ठले रचना गर्नुभएको हो र नेपाली छन्द साहित्यको एक आदर्श कविताका रूपमा प्रस्तुत गरिएको हो। दर्शक श्रोता, तपाईँ अहिले कार्यक्रम छन्द अलङ्कारको 11औं श्रृङ्खला हेर्दै सुन्दै हुनुहुन्छ। अगाडि दमक झापा नेपालका कवि विष्णु न्यौपानले रचना तथा वाचन गर्नुभएको शिक्षिका शीर्षकको कविता स्वीकार्नुहोस्।
सधैँ नै बाल बच्चाको सेवामा ध्यान लाउँछिन्, तिनै बच्चासितै खेल्दा आत्माको ज्ञान पाउँछिन्। विज्ञान ज्ञानले दिन्छ, ज्ञानी विज्ञानले पनि, जन्माई लाख विज्ञानी ध्यानले पाल्दछिन् उनी। सन्तान सबका एउटै, आँखा एउटै भएपछि खुसीमा डुब्छ संसारै, माया एउटै भएपछि। बाँडेर ममता दिन्छिन् लाला बाला नचाउँदै, सबै सन्तानको स्वप्न छाया एउटा बनाउँदै। कविता कहिले भन्छिन् सुक्ति मुक्तक वा कथा, खुसीमै पाठ सिद्धिन्छ त्यागेर मनका व्यथा। कला सौन्दर्यमा दिन्छिन् खेलमा ज्ञानको कला, ब्रह्माण्ड विश्व दौडन्छ उनकै सारमा सदा। भ्याएर घरको काम नाम दाम तमामको, राख्दछिन् देशको मूल्य बस्ती गाउँ समाजको। फालेर मनको मैलो भर्छिन् लेपन कर्मको, राखेर मान मर्यादा जाति भाषा र धर्मको। विद्यार्थी सर्वदा आफै शिक्षिका पनि हुन् उनै, धन हुन् ध्येय वा आस्था, ज्ञानको मूल हुन् उनै। खोल्दा ती शान्तिका आँखा, बुद्ध हुन् देहमा तिनी, धरतीमा शिक्षिका आफै बन्दछिन् स्वर्गकी धनी।
अनुष्टुप छन्दमा रचना गरिएको उक्त कविता हाम्रा काठमाडौँ नेपाल प्रतिनिधि ज्ञानु विद्रोहीले छायाङ्कन गर्नुभएको हो। अबको क्रममा भक्तपुर नेपालबाट कवि उर्मिला कोइरालाले सम्प्रेषण गर्नुभएको आमाको सन्देश शीर्षकको कविताको भिडियो स्वीकार्नुहोस्।
तिमी गयौ विदेशमा लिएर स्वप्न सुन्दर, यथार्थता र स्वप्नमा अत्यन्त हुन्छ अन्तर। न टिप्न मिल्छ पात झैँ, न फल्छ नोट बोटमा, न दाजुभाइ दुःखमा, बुबा मुमा न चोटमा। तमाम गाउँका युवा विदेशमै पलायन, विरक्त लाग्छ गाउँ यो छिमेक रिक्त आँगन। अमेरिका इराक कोही, मलेसिया कतार कोही, कुवेत कोरिया पुगी गरेर काम दास झैँ। कमाउला म भन्दथ्यो गरेर काम सम्पत्ति, यता छ सम्झना उता खपेर कष्ट छटपटी। रहन्छ सम्झना सधैँ, विलाप बन्छ वेदना, छ अन्धकार जिन्दगी दुखी रहन्छ भावना। बुढेस कालका बुबा विलापमा कठैबरी, तिमी उता गयौ यता डराउँछन् घरिघरि। अशक्त पो बनिन्छ या बिजोगमा परिन्छ कि, विपत्ति आउला कि या अकालमै मरिन्छ कि। नहाँस्छ फुल बागमा, नलाग्छ घाम आतमा, उदाउने बिहानको नलाग्छ आश रातमा। म जीवितै छँदा तिमी नआउने भयौ कि त, व्यथाहरू अनेक छन् र पोख्नु आजको सित। म बस्नु याद यादमा र बाँच्नु बाँच्नु हो किन, हुँदैछ आत्मशुष्क यो हुँदैछ गाउँ निर्जन। नमार प्रेम देशको नफाल जिन्दगी उतै, नराख लोभ नोटको बसेर बन्दगी कतै। निकास खोज देशमा कपास घाँस बासको, र हट्नु पर्छ मोह यो सधैँ सधैँ प्रवासको। बजार पाखुरी यतै र पार भूमि उर्वरा, जताततै खुसी छरी बनाउँदै हराभरा, जताततै खुसी छरी बनाउँदै हराभरा। धन्यवाद।
पञ्चचामर छन्दमा रचना गरिएको उक्त कविताको भिडियोपछि अब भने छन्दमा कविता लेख्न सिक्ने पालो भएको छ। संसारभरका छन्द पारखीहरूलाई छन्दमा सहज कविता लेख्न सहायता दिलाउने मनसायले अबको क्रममा छन्द प्रशिक्षण गराउँदै हुनुहुन्छ काठमाडौँ नेपालबाट हाम्रा सहकर्मी डाक्टर देवी नेपाल।
नमस्कार। कार्यक्रम छन्द अलङ्कारको यो नियमित छन्द कविता लेखन प्रशिक्षण कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हामीले यहाँभन्दा अगाडि नै भुजङ्ग प्रयात र स्रग्विणी छन्दका बारेमा जानकारी लिइसकेका छौँ भने आज पनि म त्यस्तै एउटै गण चार पटक आउँदा बन्ने तोटक छन्दका बारेमा यहाँहरूलाई जानकारी दिने अनुमति चाहन्छु। तोटक छन्दमा चारवटा सगण हुन्छन्। हामीले गण निर्धारणका सन्दर्भमा प्रयोग गरेको यमाता राजभान सलगालाई आधार मान्ने हो भने सलगा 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 चारवटा सगणबाट तोटक छन्द बन्दछ। यसको लक्षण यस्तो हुन्छ: बुझ तोटक बन्दछ चारसमा, गति रोकिनु पर्छ छ अक्षरमा। यसमा पनि तोटक छन्द मिलिराखेको छ। बुझ तोटक यहाँ सगण छ, ट क बन यहाँ अर्को सगण छ, द छ चा यहाँ अर्को सगण छ, र स मा यहाँ अर्को सगण छ। त्यस्तै गति रो यसमा सगण छ, किनु पर यहाँ अर्को सगण छ, छ छ अक यहाँ अर्को सगण छ, त्यसपछि क्षरमा अर्को सगण छ। चारवटा सगण हुँदाखेरि यो तोटक छन्द निर्माण हुन्छ। यसमा सजिला शब्दहरू छान्दै जानुपर्छ। जस्तै हामीले अगाडि कमला, गमला, रसिला यस्ता शब्दहरूको प्रयोग गरेका थियौँ। तिनै शब्दहरूलाई राख्दै राख्दै जाँदा तोटक छन्दको कविता निर्माण हुन्छ। त्यसलाई अब एकपटक शब्द राखेर प्रयोग गरी हेरौँ है त। तोटक छन्दमा कविता लेख्दा सबैभन्दा पहिला यस्ता सजिला शब्दहरू गणमा भर्दै जानुपर्छ। पहिलो चरणमा अर्थ नलागोस् तर पनि शब्दमा खेल्नका लागि अनुप्रासयुक्त उस्तै उस्तै शब्दहरू तीन तीन अक्षरका सगणका शब्दहरू राख्दै जानुपर्छ। जस्तै यहाँ हेर्नुहोस्, मनमा, तनमा, घरमा, वनमा, हरियो भरियो रसिलो भरिलो, कमला अमला गमला रसिला, घरको भरको जनको धनको। यसरी सजिला शब्द, एकै खाले शब्द, तीन तीन अक्षरका गणलाई सिँगासिँगै रूपमा समेट्न सक्ने किसिमका शब्दहरू पहिलो चरणमा प्रयोग गर्दै गइयो भने अर्को चरणमा जाँदा यिनै शब्दभित्र फुटाउँदै फुटाउँदै राख्न सकिन्छ। अनि मनमा भएका ठाउँमा मन यो गरेर छुट्याउन पनि सकिन्छ त्यतिखेर, अथवा एउटै शब्द नराखेर तीनवटा अलग अलग शब्द छ त यो गरेर तीनवटा अलग अलग शब्द राखेर पनि सगण मिलाउन सकिन्छ। उतापट्टि तानेर एउटा अक्षर उतापट्टि तानेर सगण बन्ने स्थिति पनि बनाउन सकिन्छ। कविता निर्माण गर्ने चरणमा पुग्दाखेरि चाहिँ त्यसरी शब्द टुक्रियाएर पनि सगण मिलाउनुपर्छ। तर अभ्यासको पहिलो चरणमा भने यस्ता सिँगै शब्दहरू खोज्नुपर्छ। अब यसमा तोटक छन्दमा कविता चाहिँ कसरी निर्माण हुन्छ त्यो अबको चरणमा हेरौँ है त। तोटक छन्दमा नदीलाई विषयवस्तु बनाएर कविता लेख्दाखेरि यस्तो कविता निर्माण हुन्छ। मन शान्त सफा गर भन्छ नदी, अब स्नेह सधैँ छर भन्छ नदी, बुझ जीवनको भर बन्छ नदी, नबुझे सबको डर बन्छ नदी। यस पद्यमा तोटक छन्दलाई कसरी प्रयोग गरिएको छ यो सगणको प्रयोगलाई आधार मानेर हेरौँ है। यहाँ मन शान्त सफा यहाँ सगण छ, त सफा अर्को सगण छ, गर भन अर्को सगण छ, छ नदी अर्को सगण छ, जब स्नेह अर्को सगण छ, ह सधैँ यहाँ अर्को सगण छ, छ र भन यहाँ अर्को सगण छ, छ नदी अर्को सगण छ, बुझ जी यहाँ पहिलो सगण छ, वनको दोस्रो सगण छ, भर वन तेस्रो सगण छ, छ नदी चौथो सगण छ, नबुझे पहिलो सगण, सबको दोस्रो सगण, डरवन तेस्रो सगण, छ नदी चौथो सगण। प्रत्येक हरफमा चारवटा सगण छन्, तर यहाँ चाहिँ अघिको जस्तो सिँगै शब्द नभएर एउटाले अर्कोलाई तानेर पनि मिलाइएको छ। छ अक्षरमा पुगेर चाहिँ यसरी बिचमा चिरिनु हुँदैन, छ अक्षरमा चाहिँ विश्राम हुनैपर्छ, तर त्योभन्दा अगाडि पछाडि यो छ अक्षर यो मूल खण्डभन्दा अगाडि र पछाडि चाहिँ शब्दहरू बिचमा फुट्न पनि सक्छन्। त्यो चाहिँ उच्चारणमा सँगसँगै लिएर गइन्छ। जस्तै अब यसलाई पढ्दा मन शान्त सफा यहाँ आएर विश्राम भयो। मन शान्त सफा गर भन्छ नदी, अब स्नेह सधैँ छर भन्छ नदी, बुझ जीवनको भर बन्छ नदी, नबुझे सबको डर बन्छ नदी। यसलाई दोस्रो हरफपछि आउने तेस्रो हरफमा अलिकति उठानमा लगेर वाचन गर्न पनि सकिन्छ। त्यो आरोह अवरोह आफै निर्माण गर्ने हो। त्यसरी वाचन गर्दा यस्तो हुन्छ यसको लय। मन शान्त सफा गर भन्छ नदी, अब स्नेह सधैँ छर भन्छ नदी, बुझ जीवनको भर बन्छ नदी, नबुझे सबको डर बन्छ नदी। यसरी वाचन गर्न सकिन्छ। तर वाचनमा चाहिँ हामीले विश्रामलाई अत्यन्तै ध्यान दिनुपर्छ। सुरुमा दुईटा ह्रस्व र एउटा दीर्घ आउने हुनाले गर्दाखेरि ह्रस्व अक्षरमा छिटो र दीर्घ अक्षरमा ढिलो उच्चारण व्यवस्थालाई चाहिँ मिलाउनुपर्छ। मन शान्त सफा गर्दा ह्रस्व ह्रस्व दीर्घलाई उच्चारणले मिलाउँदै जानुपर्छ। यो नेपाली छन्द कविता परम्परामा अत्यन्तै लोकप्रिय छन्द हो। यसलाई विभिन्न कविहरूले प्रयोग गरेका छन्। ती केही आदर्श कविताहरू, केही आदर्श कविका आदर्श कविताहरू पनि यहाँ उदाहरणका रूपमा प्रस्तुत गरेर यसको वाचनका भिन्न भिन्न तरिकाहरू सिक्ने प्रयास गरौँ है त। आदिकवि भानुभक्त आचार्यद्वारा लिखित अमरावती कान्तिपुरी नगरी तोटक छन्दमा नै लेखिएको छ। अब यसमा तत्कालीन भाषाका केही रूपहरू हामी पाउन सक्छौँ। खुट्टो काटेर प्रयोग गरिएका अथवा ह्रस्वलाई दीर्घ गरिएका, दीर्घलाई ह्रस्व गरिएका ती रूपहरू पाइन्छन्। अहिलेको कविता लेखनमा त्यस्तालाई सकेसम्म प्रवेश दिनु हुँदैन, तर यो एउटा आदर्श कविता हो। यसलाई यसरी वाचन गर्न सकिन्छ। यो तोटक छन्दमा नै लेखिएको छ। चपला अबलाहरू एक सुरमा, कुन केसरीको फुलली शिरमा, हिँड्न्या सखीली कन ओरिपरि, अमरावती कान्तिपुरी नगरी। यो तोटक छन्दको वाचनको अर्को एउटा शैली हो। यसरी नै तोटक छन्दलाई लक्ष्मीप्रसाद देवकोटाले पनि अत्यन्तै सुन्दर तरिकाले प्रयोग गरेका छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाले आफ्नो सुनको बिहान कवितामा तोटक छन्दलाई अत्यन्तै सुन्दर तरिकाले प्रयोग गरेका छन्। त्यस कविताको एक पद्यलाई हामी अलि भिन्न तरिकाले वाचन गर्ने प्रयास गरौँ। तोटक छन्दमा लिखित देवकोटाको यो कविता यसरी वाचन गर्न सकिन्छ। सुनको दिन एक उदाउँछ रे, यस देश खुली कन आउँछ रे, रङ्गिला सब बादल छाउँछ रे, जल चञ्चल भई कन गाउँछ रे, जल चञ्चल भई कन गाउँछ रे। यसरी तोटक छन्दलाई भिन्न भिन्न तरिकाले वाचन गर्न सकिन्छ। जुन लयमा वाचन गरे पनि ह्रस्व र दीर्घको तालमेल मिल्यो भने त्यो कविता सुन्दर बन्छ। हवस् त दर्शकवृन्द, आज हामीले तोटक छन्दका बारेमा कविता लेखन सम्बन्धी केही सिपहरू अवश्य पनि सिक्यौँ जस्तो मलाई लागेको छ। यहाँसम्ममा हामीले एउटै गणबाट बन्ने तीनवटा छन्द सिकिसकेका छौँ। अब अर्को श्रृङ्खलादेखि गणहरूको मिश्रण हुँदै हुँदै बन्ने छन्दहरूमा हामी प्रवेश गर्नेछौँ। आजका लागि यो छन्द प्रशिक्षण कक्षाबाट मलाई पनि बिदा दिनुहोस्। हवस् त, धन्यवाद।
दर्शक श्रोता, तपाईँ अहिले कार्यक्रम छन्द अलङ्कारको 11औं श्रृङ्खला हेर्दै सुन्दै हुनुहुन्छ। नेपाल, भारत र अमेरिकामा एकैसाथ उत्पादन भइरहेको कार्यक्रम छन्द अलङ्कारमा अहिले छन्द प्रशिक्षण खण्ड प्रस्तुत भइरहेको थियो। हाम्रा सहकर्मी कवि गजलकार ज्ञानु विद्रोहीको छायाङ्कनमा नेपालको राजधानी काठमाडौँमा छायाङ्कन गरिएको छन्द प्रशिक्षण खण्ड तपाईँलाई कस्तो लाग्यो? हामीलाई सुझाव र प्रतिक्रिया लेखी पठाउन नभुल्नुहोला।
तपाईले आज तोटक छन्दका विषयमा विविध जानकारीहरू पाइसक्नु भएको छ। हामीलाई विश्वास छ तपाई पनि उक्त छन्दमा अब कलम चलाउनु नै हुनेछ। त्यसो त कविता तयार भएपछि हामीलाई पठाउन भने नभुल्नुहोला। अबको क्रममा स्वीकार्नुहोस् कार्यक्रम छन्द अलङ्कारका सम्पादक कवि मणिराम धिमालले शार्दूल विक्रीडित छन्दमा रचना गर्नुभएको डिभोर्स शीर्षकको यो कविता।
10 भाँडा सब रिक्त पारी तिमी नै भित्र्याएथे गर्वले। 10 भाँडा सब रिक्त पारी तिमी नै भित्र्याएथे गर्वले। पाथी प्रेम भरी चुली छ मनमा भन्थ्यौ तिमी हर्षले। गर्थ्यौ प्रेम अपार शब्द सरिता बग्दै नसामा तिमी चल्थ्यौ धड्कन ढुकढुकी हृदय यो मेरी पियारी बने। आँखाभित्र लुकाउँदा पनि अहो त्यो रूपको दर्पण बदलन्थ्यौ जति श्वास लिन्छु उति नै यो देहको कण कण। क्या लट्ठै मत मत्त प्रेम रसमा तिम्रै किरीटी बनी फेरि बात मिठा गरेर मनमा बस्थ्यौ सहेली तिमी। लागे अंकुर प्रेम वृक्ष बटमा हाम्रा बीजा अंकुर छर्दै कोपिल बासना दी फुलका फक्रे बगैँचा घर। प्यारा थे दिलभित्र थे नयनका नानी बनी चल्दथे हाम्रा प्राण प्रश्वास थे रगतका संचार भई बग्दथे। यस्तो स्वर्ग समान थियो घर अघि मेरो कसरी भनौँ प्यारा सन्तति पत्नी बन्धु बनिता बैरी कसरी कहूँ। लाई दोष मलाई आफू गतिले आफन्तका आडमा जे जे गर्नु थियो गर्यौ प्रिय सबै बेहाल मेरो यहाँ। जे जे गर्नु थियो गर्यौ प्रिय सबै बेहाल मेरो यहाँ। लाई सिन्दुर शिरमा शपथ त्यो खाई तिमीले किन बाँचौला दुःख सुख साथ सँगमा सातौं जन्म जीवन। भन्दै मक्ख मलाई पारी मुखले मेरा पियारा प्रण घाँटी कैँची छुरा चलाई विषको माया पिलायौ किन। घाँटी कैँची छुरा चलाई विषको माया पिलायौ किन। के निष्ठुर कठोर किन भयौ बदली नयाँ वेशमा हाँसी आफू मलाई फाँसी तकिया माथि चढायौ किन। अहिले रुन्छ विरक्त हुन्छ मन यो सम्झेर त्यो जीवन बाचा तोडी भयौ पराई अवता त्यो प्रेमको बन्धन। बाचा तोडी भयौ पराई अवता त्यो प्रेमको बन्धन, त्यो प्रेमको बन्धन। धन्यवाद।
हाम्रा सम्पादक श्री धिमालको यो मार्मिक प्रस्तुतिपछि अगाडि नेपाली छन्दका विषयमा लेखिएको मार्गदर्शक ग्रन्थ छन्द परागका विषयमा थोरै चर्चा गर्ने पालो भएको छ। प्रस्तुतिमा हुनुहुन्छ कार्यक्रम छन्द अलङ्कारका निर्देशक कवि पुराना घरे।
2062 सालमा कवि देवी नेपाल लिखित छन्द कविता र छन्द बहरका गजलहरूमाथिका यावत सवालहरूलाई सम्बोधन गर्दै प्रकाशन भएको नेपाली छन्द साहित्यको लक्षण ग्रन्थ हो छन्दपराग। एक दशकपछि डाक्टर देवी नेपालले उक्त कृतिलाई संशोधन तथा परिमार्जन गरी पुनः प्रकाशन गर्नुभएको छ, जुन 3 गुणा ठूलो रूप लिएर नेपाली छन्द साहित्यको महालक्षण ग्रन्थका रूपमा अहिले बजारमा उपलब्ध छ। छन्द परागभित्र कविताको लघुत्तम रूपमा पर्ने नेपाली हाइको, ताङ्का, सेदोका, छोक, एलाक, मुक्तक, रुबायात, सायरी, दोहा, सोरठा, चौपाई, आल्हा, पुरबी, केसरा र खिचडी आदिको संरचना विधान र तिनका प्रयोक्ताका बारेमा जानकारी दिएर प्रशस्त उदाहरणहरू पनि समेटेका छन् छन्दपरागको नयाँ संस्करणमा। यस कृतिमा कविताका लघु रूपमा पर्ने कविता, गीत, गजल र फाँचल, माध्यम रूपमा पर्ने खण्डकाव्य र लामो कविता, बृहत रूपमा पर्ने ललित महाकाव्य र बृहत्तर रूपमा पर्ने आर्ष महाकाव्यहरूको संरचनात्मक जानकारी प्रदान गरिएको छ। नेपाली कविता, गीत र गजलमा आजसम्म प्रयोग गरिएका पाँचै प्रकारका छन्दहरूमा लक्षण र प्रयोग गर्ने तरिका समेत सिकाई नेपाली कविहरूले तिनै छन्दमा लेखेका प्रशस्त उदाहरणहरू यस ग्रन्थमा समेटिएका छन्। वाणिक छन्दका 260 वटा, मात्रिक छन्दका 9 वटा, लोक छन्दका 25 वटा, मुक्त छन्द जसमा गद्य कविताको लय विधान पर्छ र यसका 27 वटा, बहर जुन गजलको लय विधान हो यसका 54 वटा र अंग्रेजी कविताको लय विधानका 5 वटा गरी जम्मा 380 वटा छन्दहरूको लक्षण र उदाहरण सहित लेखन सिप पनि सिकाइएको छ यस ग्रन्थमा। त्यसो त 346 पृष्ठ मूल र 22 पृष्ठ भूमिका आदि गरी जम्मा 368 पृष्ठको यस कृतिमा कविताका विविध रूपको प्रयोग र सबै खाले छन्द कविताका उदाहरणमा 500 भन्दा बढी नेपाली कविहरूका कविताहरू समेटिएका छन्। नेपालका राष्ट्रकवि माधव घिमिरेदेखि अहिलेको पुस्तासम्मका 44 जना स्रष्टाहरूका नेपाली कविता लेखनमा छन्द परागको पहिलो संस्करणले पारेको प्रभावका विषयमा दिएका प्रतिक्रियाहरू पनि पछिल्लो खण्डमा समावेश गरिएका छन्। नेपाली छन्दको व्युत्पत्ति र सिद्धान्तकरण, सूत्र, संरचना र प्रायोगिकता, वर्णचिनारी र गण संकेत, उच्चारण विधि र वाचन शैली, लयविधान र कविता निर्माण, गतियति पहिचान र भाव प्रक्षेपण आदि विषयहरू यस कृतिका विशेषता हुन्। एकपटक पुनः नेपालबाट छन्दधुनहरू अविराम सुनिनुपर्छ भन्ने हामीलाई लाग्छ। भगवान गौतम बुद्धले हिँडेका यावत पाइतालाहरूमा छन्दमय पदचाप भेटिनुपर्छ भन्ने हाम्रो ठहर हो। यी विषयहरू अहिले चुनौतीको घेराभित्र सम्भावनाका रूपमा नेपाली साहित्यमाझ उपस्थित छन्। सम्भावनाका बगैँचाहरूमा रहेका सफलताका कोपिलाहरूलाई सिंचाई गर्ने मनसायले डाक्टर देवी नेपाल सहित छन्द अलंकार कार्यक्रम डायस्पोरामा उपस्थित छ, जसको बागडोरमा प्रणेता भएर छन्द पराग हिँडिरहेको छ। छन्द परागको प्रकाशन ऐरावती प्रकाशनले गरेको हो र यसको मूल्य नेपालमा 350 रुपियाँ रहेको छ। कृतिको सफलताका निम्ति छन्द अलंकारका तर्फबाट हामी लेखक तथा प्रकाशकमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
दर्शक श्रोता, नेपाली छन्दमाथि लेखिएको गहन कृति छन्द परागका विषयमा यहाँले केही जानकारी पाइसक्नु भएको छ। यस कृतिलाई अध्ययन गरेर नेपाली छन्दका विषयमा जानकारी हासिल गर्न तपाईलाई पनि अनुरोध छ। अबको क्रममा नेपालको सुर्खेतका कवि वासुदेव पाण्डेले रचना गर्नुभएको राष्ट्रियता शीर्षकको कविता प्रस्तुत छ। अमेरिकाको भर्जिनियाबाट हाम्रा सहकर्मी कवि दुर्गा रिजाल वाचन गर्दै हुनुहुन्छ, स्वीकार्नुहोस्।
हाम्रो आँगन हो मधेस हँसिला हुन् शैल हाम्रा शिर, छल्क्योस् राष्ट्रिय स्वाभिमान सबमा यो देशका खातिर। पाउन अन्न किनेर लान तलको यी शैलवासी पनि, हावा शीतल शैलको तल पुगोस् जीवन्त पङ्खा बनी। साझा सुन्दर जन्मभूमि सबको हो बन्धु सारा जुटी, छन् पीयूष समान यो मुलुकमा सञ्जीवनीका बुटी। गाई गीत सदैव निर्झर झरुन् प्यारो तराईतिर, नेपाली मनके विभूषण भई लाग्थ्यो पराईतिर। साझा देश छ मानचित्र यसको भन्ला र को नासियोस्, रातो पुष्प गुराँसले मन हरोस् आत्मीयता गाँसियोस्। आमा माथि भए प्रहार नबसुन् सन्तान लाटो बनी, मर्दा भौतिक देह यो मुलुककै बस्नेछ माटो बनी। होली क्रिसमस तीज वा ईद तथा रमजान श्री पञ्चमी, उस्तै चाड दसैँ तिहार छठ हुन् मानौ मनाउ रमी। हामी धर्म सहिष्णु भइकन बसौँ बाँचौँ बचाऔँ तर, हामी 3 करोड भिन्न थरका नेपाल वनमा साँच्चै फुकाई मन, कस्तुरी मृग डुल्छ खोज्न निजको बासना नचिन्दा वन। यो हाम्रो जल सम्पदा वनबुटी बेकारमा खेर गो, लागौँ राष्ट्र बनाउने पहलमा हामी सबै बेर भो। जोड्दा हात हुँदो रहेछ अजुली, छोड्दा छ एक्लै करा, माटो पत्थर काठ मेल नहुँदा बन्दैन अग्लो घर। हामी स्वार्थ भुलेर देश हितमा लाग्यो भने बान्धव, नेपाली पहिचान राष्ट्र गरिमा होला अझै उन्नत। हामी एक भएर यो मुलुकको उत्थानका खातिर जुड्दा फेर्छ मुहार देश सबको फेरिन्छ है तकदिर। अर्काको मुख ताकिँदा विगतमा मौका सुनौला गए, आफै सक्षम बन्नुपर्छ घरको उत्थान गर्ने भए, आफै सक्षम बन्नुपर्छ घरको उत्थान गर्ने भए। हस् त, धन्यवाद।
शार्दूल विक्रीडित छन्दमा रचना गरिएको उक्त मार्मिक कविता कार्यक्रम छन्द अलङ्कारलाई सम्प्रेषण गरिदिनु भएकोमा कवि वासुदेव पाण्डेलाई धेरै धन्यवाद। कविता समय समयमा पठाउँदै गर्नुहोला। मिठो वाचनका निम्ति सहकर्मी कवि दुर्गा रिजाललाई पनि धन्यवाद। आदरणीय दर्शक श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। तपाईँलाई कार्यक्रम छन्द अलङ्कार कस्तो लागिरहेको छ? सुधार्नुपर्ने विषयका सुझावसहित हामीलाई पत्रचार गर्न नभुल्नुहोला। यदि तपाईँ पनि छन्दमा कविता वा बहरमा गजल लेख्नुहुन्छ भने हामीलाई पठाउन नभुल्नुहोला। यहाँले रचना, सुझाव र प्रतिक्रिया छन्द अलङ्कारको इमेल ठेगानामा पठाउन सक्नुहुनेछ। कविता छायाङ्कन गरेर कविताको भिडियो पठाउन चाहनुहुन्छ भने www.wetransfer.com मा गएर भिडियो अपलोड गर्न सक्नुहुनेछ। दर्शक श्रोता, यहाँलाई छोडेर बिदा हुन त मन पटक्कै थिएन, तर यस अङ्कका लागि कार्यक्रमको निर्धारित समयले नेटो काटिसकेको छ। अर्को अङ्कमा हाम्रो भेट हुनेछ। तबसम्मका लागि म टीका र उत्पादन समितिका सबै साथीहरू बिदा माग्दछौँ। तपाईँको महिना शुभ रहोस्। हवस् त, नमस्कार।
नेपाली जनको लिएर ममता पोखिन्छ यो शब्दमा, नेपाली मनको बनेर सृजना चम्किन्छ यो अर्थमा। भाषा संस्कृति सभ्यता र गरिमा भर्दै नयाँ भावमा, आयौँ छन्दसँगै हरेक महिना खेल्दै अलङ्कारमा। आयौँ छन्दसँगै हरेक महिना खेल्दै अलङ्कारमा।